ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवः साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। राष्ट्रदेव पशुपतिनाथ भगवान, नेपाल माता र सम्पूर्ण विश्व ब्रह्माण्डलाई परिवार मान्ने हाम्रो वैदिक संस्कृति र वैदिक संस्कृतिको संरक्षण, बौद्ध संस्कृतिको संरक्षण र वन संस्कृतिको संरक्षण र नेपालको मौलिक संस्कृतिको संरक्षणका लागि निरन्तर अनवरत सङ्घर्षरत रहनुभएका, आध्यात्मिक साधना गरिरहनुभएका र यसमा रिसर्च अर्थात् अनुसन्धान क्रियामा संलग्न हुनुभएका सम्पूर्ण अभियन्ता तथा गुरुजनहरू र साथसाथै विद्यार्थीहरू र साथसाथै सम्पूर्ण श्रोताहरू जो नेपाल महात्म्यको प्रसङ्गलाई निरन्तरतापूर्वक सुनेर यसबाट केही सिकिरहनु भएको छ, उहाँलाई हार्दिक नमन गर्दछु। र यो कोरोनाको महामारीको अवस्थामा पनि हामी सरल रूपले, सहज रूपले अगाडि बढ्ने कोसिस गरिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ। त्यो प्रयत्न घनीभूत होस्, सफल होस्, कोरोना चाहिँ पराजित होस् भन्ने अभिशंसाका साथ राष्ट्रको गरेको नेपाल राष्ट्रको यो गौरवलाई योगी नरहरिनाथले 2013 सालमा प्रकाशित गरिदिनु भयो र यसलाई हामीले पढ्न पाएका छौँ, जान्न पाएका छौँ, बुझ्न पाएका छौँ। भाइ हुनाथलाई पनि Alon Harel from Israel, maybe you are still in Germany. So I apologize, but I am happy to see you in my website. So today I am actually मैले चाहिँ दिनदिनै नेपाल महात्म्यको प्रसङ्ग यहाँहरू समक्ष निरन्तर आइरहेको थिएँ र यस अर्थमा आज पनि म नेपाल महात्म्यलाई लिएर यहाँहरू, दुर्भाग्यवश आज चाहिँ इन्टरनेट र बिजुलीको समस्याले गर्दाखेरिमा सही समयमा मैले यसलाई आरम्भ होइन, त्यही पनि जहिले आरम्भ गर्यो त्यही नै सही समय हो भन्ने विचार राख्दै म यहाँहरू समक्ष नेपाल महात्म्यको आज 86औं अध्याय यहाँहरू समक्ष राख्दैछु। र आजको प्रसङ्गमा दक्षिण गोकर्णेश्वरको महात्म्य अर्थात् नेपालको काठमाडौँ भ्यालीको जुन गोकर्ण तीर्थ छ त्यसको महात्म्य चाहिँ यहाँ बताइएको छ र यसमा तपाईहरूलाई म र यहाँ छ दक्षिणेश्वर महादेवको प्रसङ्ग छ। ततः स्वर्णमयी लङ्का प्रविवेश दशानन ससैन्यैर्मन्त्रिभिः सार्धं मुमुदे तत्र वै सुखम्। र हिजो मैले तपाईहरूलाई निवेदन गरेको थिएँ कि रावण तीर्थमा तपस्या गरेर विश्व विजयको वरदान प्राप्त गरे र उनले त्यति मात्रै होइन, कुबेर आदि सम्पूर्ण देवताहरूलाई जितेर स्वर्णमयी लङ्कामा प्रवेश गरे। यस।